नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कर्कट राशि हुने महानुभावहरूका लागि आजको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ, किनकि साउनको 15 गतेबाट मङ्सिरको 20 गतेसम्म करिब 138 दिन शनि ग्रह वक्री हुँदैछन्। हामीले सामान्य भाषामा भन्दाखेरि शनि ग्रहको उल्टो चाल हुँदैछ। त यो शनिको उल्टो चालले कर्कट राशिका महानुभावहरूका लागि के कस्तो प्रभाव पार्दछ त? उनी कर्कट राशिलाई राम्रो अथवा नराम्रो के गराउँदैछ त यो शनिदेवले? के कुरामा चाहिँ सजग रहनुपर्छ? यो सबै कुराहरू चर्चा परिचर्चा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब शनिदेव वक्री हुँदैछन्। पहिला सुरुमा यो वक्री भने के हो भनेर बुझ्न आवश्यक छ। वक्री भनेको चाहिँ के हो भन्दाखेरि प्रत्येक ग्रहको हामी हिँड्ने एउटा चाहिँ कुनै ठाउँमा, जस्तै काठमाडौँमा हामीहरू चाबेलबाट पशुपति जाने एउटा बाटो छ, ट्र्याकहरू छन्, विभिन्न किसिमका बाटाहरू छन्, त्यसमध्ये यो ट्र्याकबाट जाँदा यस्तो हुन्छ भने जस्तो अब प्रत्येक ठाउँका बाटाहरू छन्। अथवा भनौँ गाडी हिँड्ने बाटो एउटा छ, मान्छे हिँड्ने बाटो एउटा छ, रेल हिँड्ने बाटो एउटा छ, हवाईजहाज हिँड्ने बाटो एउटा छ। त्यस्तै गरेर ग्रहहरूको पनि आफ्नो आफ्नो बाटो हुन्छ। त्यो बाटोमा सरासर हिँड्यो भने त्यसलाई मार्गी भनिन्छ भने त्यो बाटोमा हिँड्दाखेरि गडबडी गर्यो भने, बाटो लिक छोडेर चाहिँ यता तलमाथि गर्यो भने त्यसलाई चाहिँ वक्री भनिन्छ। त्यस्तो अवस्थामा पृथ्वीबाट हेर्दाखेरि चाहिँ शनि ग्रह कतै उल्टो हिँडेको हो कि भन्ने जस्तो देखिन्छ। त्यसैले चाहिँ यसलाई उल्टो चाल भनिन्छ। वास्तवमा उल्टो हिँड्या होइन, लिक चाहिँ छोडेको। त्यो लिक छोड्दा पनि शनि ग्रह आफ्नो बाटोमा नहिँडेर अलिकति लिक छोड्दाखेरि ब्रह्माण्डमा त्यसले चाहिँ फेरि प्रभाव पार्दछ। त कस्तो प्रभाव पार्यो त कर्कट राशिका लागि भन्ने विषयमा चर्चा गर्दैछौँ। ज्योतिष शास्त्रमा शनिदेवलाई न्यायका देवता, कर्मफलदाता र समयको कारक भनिन्छ र कलियुगको त सबैभन्दा प्रभावशाली ग्रह भनेर पनि भनिएको छ। मानिसहरूले के कस्तो कर्म गरे, कति मेहनत गरे, उनीहरूको नियति कस्तो छ, त्यसको तत्काल फल दिने देवता शनि देवता हुन् है त। अब यो शनि ग्रह वक्री हुँदै गर्दाखेरि तपाईँका लागि अब यो जलतत्त्वको र अलि बढी संवेदनशील स्वभाव भएको कर्कट राशिका जातकहरूका लागि मीन राशिमा हुने शनिको वक्री चाल भाग्य भावमा नाइन्थ हाउसमा शनि वक्री हुँदैछ। अब नाइन्थ हाउस आफैमा एउटा चाहिँ धार्मिक भाव हो हैन, भाग्यको भाव हो। त भाग्य, धर्म, धार्मिक भाव भएको कारणले धर्म र नवम भावबाट दूरदृष्टि पनि हेरिन्छ। त्यसो गर्दा दूरदृष्टि र आत्ममन्थनको चाहिँ एउटा विशेष समय चाहिँ तपाईँका लागि बन्न सक्छ। कर्कट राशिका लागि शनिदेव सातौं भाव र आठौं भाव, सप्तमेश तथा अष्टमेश चाहिँ हुन् शनिदेव। त सप्तमेश र अष्टमेश भाग्य भावमा गएर चाहिँ वक्री हुँदै गर्दाखेरि यहाँनिर नवम भाव भनेको त के हो? धर्मको भाव, भाग्यको भाव हैन, उच्च शिक्षाको भाव पनि भनिन्छ, दूर दराजको यात्रा, लामो दूरीको यात्राको भाव भनिन्छ, गुरु अथवा पिताको भाव पनि भनिन्छ। पिता दशमबाट पनि हेरिन्छ भने नवमबाट पनि हेरिन्छ। त यस्तो अवस्थामा भाग्य भावमा शनि ग्रह वक्री हुनु भनेको तपाईँको भाग्यको ढोका खुल्ने प्रक्रियामा अलिकति ढिलासुस्ती हुन्छ है, अलिकति धैर्यता चाहिन्छ, अलिकति वेट गर्न सक्नुभयो भने भाग्यले चाँद लगाइदिन्छ हैन, राम्रो हुन्छ। अब वेट गर्न सक्नु भएन भने अब गडबड हुन्छ भन्ने किसिमको समय। त्यसैले यति बेला यो 140 दिन अब तपाईँको चाहिँ धैर्यताको परीक्षा चाहिँ सुरु भएको छ। यो समय भनेको तपाईँले यति बुझ्नुहोस् कि अब भाग्यले साथ दिनेवाला छैन, बरु मैले अहिलेसम्म कस्ता कर्म गरेँ भन्ने कुराको कर्म के गरेँ, मैले के गर्दैछु भन्ने कुरालाई तपाईँले विचार गर्ने समय हो। ग्रहहरूले पनि हामीलाई समय समयमा टाइम दिन्छन्, हेरै तैँले आफ्नो काम विचार गर, त ठिक ट्र्याकमा छस् अथवा चाहिँ बेठिक ट्र्याकमा छस् त्यो विचार गर भनेर ग्रहले टाइम दिन्छन्। यो त्यही टाइमिङ हो तपाईँका लागि। अब 138 दिने यो अवधिमा कर्कट राशिका जातकहरूका लागि पार्ने शुभ तथा अशुभ प्रभाव मैले बताउँछु। अब मेरो राशिफल हेरिरहने व्यक्तिलाई थाहा छ कि मैले जहिले पनि कुनै पनि राशिफल बताउँदा राम्रो राम्रो मात्र बताउने, नराम्रो नराम्रो बताउने म कहिल्यै गर्दिनँ, किनकि यो संसारमा प्रत्येक कुरामा जहाँ सुख छ त्यहाँ दुःख छ, जहाँ राम्रो छ त्यहाँ नराम्रो छ। त्यसो गर्दाखेरि राम्रो फल पनि प्राप्ति हुन्छ, नराम्रो पनि प्राप्ति हुन्छ। त्यसैले मैले जहिले पनि राशिफल दुई भागमा डिभाइड गर्छु। त पहिलो भाग हाम्रो राम्रो के छ त तपाईँका लागि, भाग्यभावमा शनि वक्री हुँदा के हुन्छ त राम्रो कुरा, त्यो पहिला राम्रा कुरा बताउँछु है त। भाग्यभावमा शनि ग्रह वक्री हुँदा यो भाग्यभावको शनि ग्रहले तपाईँको भाग्यमा अलिकति चुनौती मात्रै होइन, तपाईलाई सही ट्र्याकमा हिँड्नका लागि यसले ठुलो आध्यात्मिक र व्यावहारिक रूपमा चाहिँ रूपान्तरणको समय रहनेछ। यदि यो समयमा तपाईँले सही ट्र्याक समात्न सक्नुभयो भने तपाईँका लागि राम्रो हुनेछ।
अब सही बाटो समात्न सक्ने कि नसक्ने भन्ने कुरा त्यो तपाईमा डिपेन्ड गर्छ है त। चुनौती मात्र होइन, यहाँ त चुनौती त आउँछ नै। चुनौती आउँदाखेरि त राम्रो र नराम्रो दुईटा बाटो आउँछन्, तपाईँले कुन बाटो अँगाल्नुहुन्छ भन्ने कुरा अबको यो समय महत्त्वपूर्ण हुन्छ। त्यसैले बाटो कुन अँगाल्ने तपाईँले विचार गर्नुहोला। पहिलो कुरा त भाग्य भावमा चाहिँ अब यो के छ भन्दाखेरि शनि ग्रह वक्री भएको कारणले भाग्यले त्यति साथ दिँदैन यहाँनिर। अब नयाँ चाहिँ ठुल्ठुला योजना बनाएर अगाडि बढ्नका लागि समय राम्रो छैन है त, तर पुराना योजनाहरूलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। अध्ययनका लागि तपाईँले फेरि आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। अध्ययनका लागि बाहिर जान खोज्नु भएको थियो अथवा अध्ययन चाहिँ तपाईँको रोकिएको थियो, पढ्दा पढ्दै बिचमा छुट्यो, रोकिएको थियो भने पुनः त्यसका लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ। भिजाको प्रक्रियामा समस्या आएको थियो भने पुनः त्यसलाई चाहिँ ट्राई गर्न सक्नुहुन्छ हैन। कानुनी मामिला, मुद्दा मामला जस्ता कुरा, जग्गा जमिन सम्बन्धी कुराहरूमा चाहिँ लामो समयदेखि अड्किएर बसेको थियो भने त्यसमा चाहिँ तपाईँका पुराना कामहरूलाई चाहिँ अलिकति पुनः बिउतिनेछन् हैन। ती पुराना गल्तीलाई अलिकति सुधारेर, तपाईँको काम त त्यसै त रोकिएन, तपाईँबाट केही न केही कमी कमजोरी भयो, केही न केही गल्ती भएर तपाईँको चाहिँ कामहरू रोकिए, बनेनन्, ती गल्तीहरूलाई अलिकति सुधारेर अगाडि बढ्नुभयो भने रोकिएको कामले भने गति लिनेछ, पहिलो कुरा। दोस्रो कुरा, भाग्यभाव त धर्मको भाव हो। त धर्मको भाव भएको कारणले गर्दाखेरि कर्कट राशिका मानिसहरू भावना प्रधान हुन्छन्। कर्कट राशिका मानिसहरू चाहिँ छिटै बहकिन्छन् नि त, कसैको दुःख देखे पनि आँसु प्यारेर झारिहाल्ने, उत्तिखेर मिल्ने, उत्तिखेर रुने, अलिक बहकिन्छन्। त्यसो गर्दाखेरि यो समयमा तपाईँको ध्यान धर्मपट्टि, दर्शन, योग, ध्यानपट्टि, अध्यात्मपट्टि बढी आकर्षित हुन्छ। कुनै पनि धार्मिक स्थलको यात्रा गर्ने वा घरमै पूजापाठ तथा अनुष्ठान गर्ने अवसर तपाईँलाई मिल्नेछ। यसले चाहिँ तपाईँलाई गहिरो शान्ति र ऊर्जा दिनेछ। यो चाहिँ तपाईँका लागि राम्रो पक्ष भयो। तेस्रो नम्बरमा के छ त भन्दाखेरि अध्ययन गर्दै हुनुहुन्छ, अनुसन्धानको विषयमा चाहिँ अनुसन्धानको चाहिँ क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई सफलता मिल्छ। उच्च शिक्षा वा अनुसन्धानको क्षेत्रमा लागि परेका विद्यार्थीहरूका लागि यो समय अत्यन्तै फलदायी हुनेछ। वक्री शनिले के गर्छ भन्दाखेरि, किन फलदायी छ त भन्दाखेरि वक्री शनिले एकाग्रता बढाउँदछ के। एकाग्रता बढाइसकेपछि पुराना विषयलाई दोहोऱ्याएर पढ्दा रोकिएको अध्ययनलाई चाहिँ तपाईँले पुरा गर्न सक्नुहुनेछ। पुराना विषयलाई दोहोऱ्याएर पढ्नु, एकचोटि पहिला पढ्नु भएको थियो, अब चाहिँ रोकियो बिचमा भने अब फेरि पढ्नुहोस् न, सफलता मिल्छ। त्यो जस्तै रिसर्च गर्नुभएको, थेसिस गर्दै हुनुहुन्थ्यो, रोकिएको थियो, अगाडि बढाउनुहोस्, एकाग्र रूपमा चाहिँ सोचेर अगाडि बढ्ने समय छ, त्यसले तपाईँलाई सफलता दिन्छ। अब यहाँ एकाग्र नहुने, नपढ्ने, त्यहाँबाट चाहिँ ए गुरु मलाई त भएन भनेर चाहिँ भएन, एकाग्र त हुनु पर्यो है, पढ्नु पर्यो। अब वैदेशिक रोजगारीको मामलामा र दूरदराजको यात्राबाट पनि लाभ हुन्छ। भनेको चाहिँ यदि तपाईँ विदेश यात्रा वा वैदेशिक कम्पनीहरूसँग जोडिएर कुनै काम गर्ने सोचमा हुनुहुन्छ भने यो अवधि अनुकूल बन्न सक्छ। विगतमा रोकिएको भिजा वा वैदेशिक प्रक्रियाहरू बिस्तारै सुल्झिँदै जानेछन् है। टाढाको यात्रा वा विदेशबाट आर्थिक लाभ हुने सम्भावना छ हैन। यो चाहिँ अलिकति चाहिँ राम्रो पक्ष हो भने भाग्यभावको प्रिय शनि ग्रह चाहिँ वक्री भएको छ, त्यसले गर्दाखेरि सप्तमको मालिक सप्तमेश वक्री भएको छ, त्यसले गर्दाखेरि व्यापारमा अलिकति ढिलासुस्ती हुन सक्छ, सम्बन्धमा अलिकति गडबडी गराउन सक्छ हैन, पार्टनरसिपमा अलिकति गडबडी गराउन सक्छ। त्यो कुरामा पनि अलिकति चाहिँ ख्याल चाहिँ गर्नु पर्यो है पार्टनरसिपमा गर्नेहरूले। अशुभ कुरा के छ त? अब तपाईँलाई राम्रो त बताएँ, अब नराम्रो के छ, ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि सजिलै सफलता मिल्नेवाला छैन, सानो मेहनतले हुनेवाला छैन, मेहनत राम्रै गर्नुपर्छ। भाग्यस्थानमा शनि वक्री भएका कारणले भाग्योदय ढिलो हुन्छ, यानि कि काममा ढिलासुस्ती हुन्छ, भाग्यको साथ न्यूनभन्दा न्यून रहन्छ, भाग्यको साथ हुँदैन यति बेला। तपाईँले जति मेहनत गर्नुहुन्छ त्यसको परिणाम पाउन केही समय लाग्न सक्छ। काम बन्न लाग्यो भनेर ढुक्क भएको अन्तिम क्षणमा तपाईँको काम बिग्रिन सक्छ, रोकिन सक्छ, ढिलाइ हुन सक्छ। त्यसैले तुरुन्तै ठुलो प्रतिफलको आशा नगरी धैर्यताका साथ निरन्तर काम गर्नुहोला। अब मेरो काम बन्यो म ढुक्क छु, हुँदैन, अन्तिममा गएर तपाईँको काम बिग्रिन सक्छ, यो कुरालाई ख्याल गर्नुहोला। दोस्रो कुरा, पिता, तपाईँको बुवा तथा गुरुजनको स्वास्थ्य। अब भाग्यभावले पितालाई पनि हेर्छ भने गुरुलाई पनि हेरिन्छ, गुरुको कृपा हुने कुरालाई हेरिन्छ। त्यसो गर्दाखेरि अब स्वास्थ्यमा, अब गुरु बुवाको स्वास्थ्यमा, गुरुजनको स्वास्थ्यमा उतार चढाव आउन सक्छ भनिन्छ। अथवा भनौँ बुवासँग तपाईँको विचार नमिल्न सक्छ। भाग्यस्थानमा शनि वक्री हुँदा बुवासँग विचार नमिल्न सक्छ, श्रीमतीसँग विचार नमिल्न सक्छ, पार्टनरहरूसँग विचार नमिल्न सक्छ, गुरुसँग विचार नमिल्न सक्छ, साना कुरामा भनाभन हुन सक्छ, वैचारिक दूरी बढ्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा पनि ख्याल गर्ने, बोलीमा अलिकति चाहिँ लगाम लगाउने तपाईँले गर्नुपर्ने देखिन्छ। दोस्रो कुरा। तेस्रो कुरा मैले अघिदेखि भनिरहेको छु, सप्तम भाव भनेको चाहिँ दाम्पत्य भाव हो, साझेदारीको भाव हो। त्यसो गर्दाखेरि सप्तम भाव जीवनसाथी र व्यापारिक साझेदारको भाव भएका कारणले यहाँनिर जीवनसाथीसँग असमझदारी बढ्न सक्छन्। पुरानो कुनै तितो कुरा, पुरानो चाहिँ कुनै नराम्रो कुरा चाहिँ फेरि बल्झिन सक्छ, जसले सम्बन्धलाई शङ्का र रिसलाई चाहिँ रिस आउन सक्छ। शङ्काले त अब लङ्का जलाउँछ, त्यो तपाईँलाई थाहा छ, त्यो स्थिति हुन सक्छ। त्यसैले पुराना कुरा चाहिँ आउन नदिनुहोस्, आइहाल्यो भने त्यसलाई तुरन्त चाहिँ हल गर्नुहोस्, चाहे पार्टनरसिपमा होस् चाहे आफ्नो चाहिँ श्रीमान श्रीमतीमा होस्। पुरानो कुराले तपाईँहरूको सम्बन्धलाई चाहिँ खराब बनाउन सक्छ, ख्याल गर्नुहोला। र अर्को कुरा स्वास्थ्यमा पनि अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। आठौँ भावको स्वामी हो शनि त नवौँ भावमा गएर वक्री हुँदैछ, त यसोले गर्दाखेरि तपाईँका पुराना समस्याहरू जस्तै हाड जोर्नीका समस्या, नसाका समस्या, होइन, पेटका समस्याहरू फेरि दोहोरिन सक्छन्। र अष्टम भाव आयुको भाव हो, आयुको भावको मालिक शनि ग्रह वक्री हुँदैछ। त्यसो गर्दाखेरि यात्रा गर्दा, सवारी साधन चलाउँदाखेरि अलिकति ध्यान पुर्याउनु होला। अलिकति चाहिँ तपाईँको चाहिँ समस्या हुनसक्छ, जस्तै नसा खप्टिने, नसा चुडिने इत्यादि इत्यादि नसासँग सम्बन्धित समस्याहरू पनि रहन सक्छन्। मुख्य रूपमा तपाईँका लागि चाहिँ तपाईँले असर र ख्याल गर्नुपर्ने कुरा चाहिँ भाग्य र करियरमा। करियरमा ढिला सुस्ती हुन्छ, तर पुराना कामबाट सफलता मिल्छ, नआत्तिनु होला, धैर्य राख्नुहोस्, हतारमा निर्णय नगर्नुहोस् कुनै पनि काम गर्दा। अब शिक्षामा हेर्ने हो भने वक्री शनिको प्रभावले गर्दा अध्ययनमा ढिलो सफलता मिल्छ, भिजा यात्रामा चाहिँ के प्रगति हुने देखिन्छ। कागजी प्रक्रिया पुर्याएर चाहिँ अगाडि बढ्नुहोस्, कमसेकम अब विदेश यात्रा र अध्ययन चाहिँ राम्रै छ। पुराना स्वास्थ्य समस्याहरू बल्झिन सक्ने भएका कारणले गर्दाखेरि स्वास्थ्यप्रति सचेत रहनुहोस्, खानपानमा विचार पुर्याउनुहोस्। अब आफ्नो चाहिँ बुवा अथवा जीवनसाथीसँग मतभेद हुन सक्छन्, त्यसले गर्दाखेरि अग्रजको सम्मान गर्नुहोस्, श्रीमतीको पनि सम्मान गर्नुहोस्, श्रीमतीले श्रीमानको सम्मान गर्नुहोस्, शङ्का नगर्नुहोस्। शङ्काले त लङ्का चलाउँछ, भएको घरबार चाहिँ शङ्काले चाहिँ बिगार्दछ। कतिपय घटनाहरू यस्ता हुन्छन् जहाँ चाहिँ त्यो घटना भएकै हुँदैन कुनै पनि, तर शङ्का गरी गरी चाहिँ सम्बन्ध बिगार्दछन्। त्यस्तो चाहिँ तपाईँ नगर्नुहोस्, शङ्का आउनै नदिनुहोस्, भइहाल्यो भने पनि दुईजना बसेर त्यसलाई हल गर्नुहोस्, होइन? यो कुरा भयो। अब तपाईँले चाहिँ तपाईँको यो जुन नराम्रो प्रभाव छ, शनिको प्रभाव छ, यसबाट बच्नका निमित्त के गर्ने त? अनि अर्को कुरा, यो 138 दिन तपाईँले फलामसँग सम्बन्धित काम गर्नुभयो भने, व्यापार गर्नुभयो, पार्टनरसिपमा लगानी गर्नुभयो, तेलसँग सम्बन्धित, फलामसँग सम्बन्धित गर्नुभयो, मेडिकलहरू खोल्ने कामहरू गर्नुभयो, हस्पिटालिटीका कुराहरूमा जानुभयो, राजनीतिमा जानुभयो भने तपाईँका लागि यो फलिफाप हुनेवाला छैन। मेहनत ठुलो छ, सङ्घर्ष ठुलो छ। जाँदै हुनुहुन्छ भने चिना हेराएर मात्रै केही उपायहरू अपनाएर जानुहोला, होइन भने अप्ठ्यारो स्थिति हुन्छ। एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँले यो नराम्रो प्रभावबाट, नेगेटिभ इनर्जीबाट बच्नका निमित्त मङ्गलबार तथा शनिबारको दिन हनुमान चालिसा, सङ्कटमोचन हनुमान अष्टकको चाहिँ पाठ गर्नुहोस्। हनुमानजीको आराधनाले शनिजन्य बाधा अर्चना हट्नेछन्। पहिलो कुरा आफैले पाठ गर्नुहोस्। पाठ गर्न जान्नुहुन्न भने युट्युबमा आउँछन्, सुन्नुहोस्। युट्युबमा पनि कहाँ के खोज्ने भन्नुहुन्छ भने मलाई वाट्सएप गर्नुहोला, म वाट्सएपमा तपाईँलाई भिडियो पठाइदिउँला। सके दिनको 3 पटक, नसके दिनको 1 पटक सुन्नुहोस्, नराम्रो कुराले तपाईँलाई छुने छैन। एउटा कुरा। अर्को कुरा, कर्कट राशिका स्वामी चन्द्रमा हुन् र चन्द्रमाका आराध्य देव शिवजी हुन्। त्यसो भएको कारणले प्रत्येक सोमबार शनिबार शिवलिङ्गमा जल, गाईको दुध, होइन, जल चाहिँ चढाउनुहोस् र ओम नमः शिवाय मन्त्र प्रत्येक दिन कमसेकम पनि 11 पटक जप गर्नुहोस्। सोमबार शनिबार 108 पटक चाहिँ जप गर्नुहोस्। शिवजीको चाहिँ रुद्री पाठ सुन्नुहोस्, एकचोटि मिल्छ भने रुद्री लगाउनुहोस्, राम्रो हुन्छ, होइन। अब प्रत्येक शनिबार बिहान पिपलको रुखमा चाहिँ जल चढाउनुहोस्, साँझ पख तोरीको तेलको चाहिँ बत्ती बालिदिनुहोस् र प्रत्येक दिन मिल्छ भने शनिदेवको पनि यसो बीज मन्त्र सम शनैश्चराय नमः मन्त्रको जप गर्नुहोस्। गरिब असहाय र वृद्ध आश्रममा आफ्नो क्षमता अनुसार कालो तिल, तोरीको तेल, कालो कपडा वा भोजन दानहरू गरिदिनुहोस्, होइन, त्यसले राम्रो हुन्छ। अब समग्रमा हेर्ने हो भने साउनको 15 गतेबाट सुरु हुने यो शनिको 138 दिने वक्री यो यात्रा कर्कट राशिका लागि डराउनु पर्ने, आत्तिनु पर्ने समय त होइन। यहाँनिर शनि त न्यायका देवता हुन्। तपाईँले अनुशासनमा रहनुभयो, न्यायपूर्वक काम गर्नुभयो भने तपाईँलाई नराम्रो हुँदैन, नआत्तिनु होला, अलिकति अनुशासनमा बसिदिनु होला। यदि तपाईँले भाग्यको मात्रै भर पर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ एकदम अप्ठ्यारो छ। भाग्यको चाहिँ यति बेला भर पर्नै हुँदैन, होइन। भाग्यको भर नपरी इमान्दारितापूर्वक कर्म गर्नुभयो भने, पिता र गुरुजीको सम्मान गर्नुभयो भने, स्वास्थ्यमा ध्यान दिनुभयो भने मीन राशिको यो वक्री शनिले तपाईलाई जीवनमा एउटा परिपक्व, सन्तुलित र दिगो सफलताको बाटोमा पुर्याउनेछ। अब तपाईले के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ आफैले मनन गर्नुहोस्, किनकि ज्योतिषीले त एउटा बाटो देखाइदिने मात्रै हो, हामीले त राम्रो नराम्रो के छ यो गर्नुहोस् भनेर त्यो बाटो अपनाउने त तपाईँले हो, हैन। त्यो भएर चाहिँ बाटोलाई चाहिँ फलोअप गरेर अगाडि बढ्नु होला, पक्कै पनि तपाईँको जीवनमा राम्रो हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र आज पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन पर्यो तपाईँलाई भने तपाईँका साथीहरूलाई पनि यो भिडियो ठिक लाग्न सक्छ, किनकि तपाईँलाई मन पर्यो, तपाईँलाई मन परेन भने लाइक पनि नगर्नुहोस्, हैन, सेयर पनि नगर्नुहोस्। मन पर्यो भने कमसेकम यो भिडियो तपाईँलाई मन पर्यो भनेपछि तपाईँका साथीहरूका लागि पनि लाभदायक छ। त्यसो भए कारणले तपाईँका साथीहरूलाई दुई चारजनालाई यो भिडियो सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला। र एउटा कुरा जानकारी गराउन चाहे, हामीले प्रत्येक दिन दैनिक राशिफल राख्छौँ। भोलिको राशिफल आज बेलुका 5:30 बजे नै तपाईँको मोबाइल, टिभी, ल्यापटपमा आइसक्छ। किनकि भोलिको दिन सहज होस्, कमसेकम अघिल्लो दिनै तपाईँलाई भोलिको दिन कस्तो छ भनेर थाहा भयो भने भोलिका लागि पूर्व तयारी गर्न सक्नुहुन्छ, के कुरामा सजग रहने, के कुरा गर्ने, हैन, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के छन्, के उपाय अपनाउनु थाहा हुन्छ। त्यो सहज होस् भनेर हामीले दैनिक राशिफल, भोलिको राशिफल आजै बेलुका 5:30 बजे छोडिदिन्छौँ। तपाईँले आफ्नो दैनिकीलाई चाहिँ दैनिक राशिफल हेरेर चाहिँ अगाडि बढ्नु होला। जस्तै प्रत्येक दिन अब शुभ समय अशुभ समय कति छ, त्यो तिथि नक्षत्रहरू के छन्, त्यो पनि हामीले चाहिँ राखेका हुन्छौँ। दैनिक राशिफल हेरेर अगाडि बढ्नु होला भन्न चाहेँ। र यदि हजुरहरू मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। मेरो नम्बर 9821502108, 9821502108, यो मेरो सम्पर्क नम्बर रहेको छ। अब काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, देशको विभिन्न ठाउँमा हुनुहुन्छ, दूर दराजमा हुनुहुन्छ, विदेशबाट हामीलाई फलोअप गरिरहनु भएको छ, विदेशमा हुनुहुन्छ तर गुरुसँग एकचोटि कुराकानी गर्न पाए हुन्थ्यो, यस्तो समस्या छ, यो समस्याको समाधान कसरी हुन्छ होला भनेर कुराकानी गर्न खोज्नु भएको छ, ज्योतिषीय परामर्श लिन खोज्नु भएको छ, चिना टिप्पण कुण्डली बनाउन हेराउन खोज्नु भएको छ भने तपाईँले देश विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा, फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा तपाईँहरू जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने सम्पूर्ण किसिमको प्रभाव लाभ चाहिँ लिन सक्नुहुनेछ भन्दै अब भने बिदा हुने समय आएको छ। छिटै नयाँ भिडियोमा हामीहरू भेट हुने बाचा गर्दै बिदा हुन्छु। जय होस्, मङ्गल होस्।